But then सबैजनाले मन पराइदिनु भएको छ, यहाँ आउनु भएको सबैजनाले राम्रो रिभ्यू दिइराख्नु भएको छ। I hope युट्युबमा पनि जब हाम्रो रिलिज हुन्छ हाम्रो अडियन्सले पनि मन पराइदिनुहुन्छ। Punam the, I think Punam the र नवल दाई, नवल दाईले जहिले पनि इन्भाइरोमेन्ट एकदमै राम्रो बनाइदिने। जब म आत्तिन्थेँ धेरै, यो मुभीमा धेरैवटा सिन छ जुनमा चाहिँ एकदमै मलाई अप्ठ्यारो भएको थियो, गर्नु सक्छु कि सक्दिनँ, किनकि त्यो सिचुएसन मैले लाइफमा कहिले भोगेको छैन, देखेको पनि छैन। अनि त्यति बेला मलाई एकदमै डर लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। पुनम दिदीले चाहिँ you will do the best भन्ने होइन, बट then अब कस्तो त्यो डर लाग्थ्यो कि, अनि then Naval दाईले कस्तो सजिलो गरी बुझाइदिनुहुन्थ्यो। अनि त्यो ठ्याक्क दिमागमा सेट भएपछि त्यो ठ्याक्क कस्तो मजाले आउँथ्यो कि। So I am really very much glad मैले नवल दाईसँग फेरि काम गर्न पाएँ। अनि पुनम दिदीसँग पनि काम गर्नु पाउँदा फर्स्ट टाइम एकदमै राम्रो लाग्यो, because मैले धेरैजनासँग काम गर्दाखेरि तर I feel like she is the only one हुन I feel like I can tell everything and anything. अनि एकदमै स्पेसल फिल हुन्छ पुनम दिदीसँग मेरो जुन चाहिँ एउटा रिलेसन बनेको छ त्यो एकदमै प्योर र एकदमै सेक्रेड भएको छ कि। सो I hope त्यो जहिले पनि रहिरहोस्। अनि अफकोर्स सञ्जय दाई, सञ्जय दाई त मेरो one of the most favourite cinematographer, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्नु पाउँदा, फेरि फेरि गर्नु पाइरहोस्। अनि त्यसपछि पुष्प, ओके पुष्प अबाउट हिम, उसँग चाहिँ काम गर्नु पाउँदा चाहिँ के भयो भने मलाई अप्ठ्यारो हुँदै भएन, किनकि कति अब मैले जहिले पनि न्यु कमर्सहरूसँग काम गर्थेँ, अब मैले सिकाइराख्नु पर्थ्यो होइन, अनि मलाई सिकाउनु पाउँदा अफकोर्स रमाइलो लाग्छ है, ए होइन कि यसरी गर न त्यसरी गर भने, बट उसँग चाहिँ कति सजिलो भयो कि अब कुनै कुनै सिन यति लामो र यति गहिरो मिनिङफुल हुन्थ्यो, अनि के हुन्छ नि एक्सनको रियाक्सन पाउनुको लागि के हुन्छ नि आफ्नो अपोजिट पार्टनर जहिले पनि स्ट्रङ हुनुपर्छ। सो ऊ स्ट्रङ भयो भने मैले पनि आफ्नो बेस्ट दिन सक्छु। हामी दुवैजना यस्तो कम्प्याटेबल फिल भयो मलाई, कुनै पनि अप्ठ्यारो सिन, त्यो अप्ठ्यारोदेखि गाह्रो सिन पनि सजिलो गरी गयो कि। So I am like very glad that I got to work with you. And then Rebecca is like such a sweet person. I hope हुन she works hard, जति पनि राम्रो मुभीहरू छ नि उसले पाओस् अनि राम्रै काम गरोस्, त्यही हो।
पोजिटिभ आउँछ, नेगेटिभ आउँछ, हामी सबै चिज मनले स्वीकार्नेछौँ, किनकि यसपछि फेरि पनि दुईवटा गीत छ। योभन्दा सधैँ मलाई इन्करेज गर्ने आदरणीय कृष्ण भिनाजु, पुनम दी अनि मेरो रिस्पेक्टेड गुरु नवल दाई, यहाँहरूले सधैँ मलाई हौसला दिनुहुन्थ्यो। अनि चलचित्र मारुनीमा एउटा डान्सिङ गीत र एउटा फाइट एकदम राम्रो होस् भनेर कृष्ण भिनाजुको सधैँ आग्रह थियो। साइन गर्नुभन्दा 6-7 महिना अगाडिदेखि नै मलाई त्यो प्रिपेयर भइराख्नु भनेर जुन चाहिँ भनिराख्नु भएको थियो, अब भिनाजुलाई कस्तो लाग्यो मैले बुझ्न पाएको छैन। यसमा यो गीत चाहिँ दिपक दाईले एकदम राम्रो गरिदिनु भएको छ, त्यसमाथि प्रवीणले। यो गीतमा चाहिँ एउटा अहिलेसम्म आएको सबै डान्सिङ मुभहरूभन्दा म पहिल्यैदेखि बलिउडमा हेरिरहन्थेँ, अलग्गै टाइपको उनीहरूको डान्स मुभहरू हुन्थ्यो अनि बाहिर हलिउडहरूमा, तर हाम्रो नेपालमा चाहिँ त्यो गर्न पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँ त्यो एउटा रहर जागिरहन्थ्यो। त्यो सानो ब्लग चाहिँ मैले यो गीतमा गरेको छु। भन्न त मैले अलि सानो भयो अलि बढी गरौँ भनेर प्रवीणलाई भनेको थिएँ, तर उसले मानेन। तर त्योहरू चाहिँ अझै मलाई एकदमै डान्स पर्फर्म नै देखाउने गरेर मेरो जुन चाहिँ ड्रिम छ, यो चाहिँ म दर्शकहरूमाझ दिनेछु। त्यसको केही पिस मैले यस गीतमा चाहिँ पस्केको छु, दर्शकहरूलाई मनपर्नेछ। अब पहिलोपटक अब साम्राज्यसँग काम गर्दाखेरि चाहिँ मलाई राम्रै लाग्यो। रेबिका पनि फर्स्ट टाइम थियो, त्यस्तो अकवर्ड फिल केही पनि भएन। केमिस्ट्री उहाँहरू दुवैजनासँग एकदम राम्रो थियो, किनभने यसको सबैभन्दा यो माहौल बनाउने हाम्रो गार्जन हुनुहुन्थ्यो क्याप्टन नवल दाई र पुनम दिदी हुनुहुन्थ्यो। उहाँहरूले कहिले पनि त्यो अनकम्फर्ट इन्भाइरोमेन्ट कहिले दिनु भएन, त्यो कारणले काम गर्न एकदमै सहज भयो। Thank you so much.
पनि लोप्दैन। तपाईँहरूको साथ, समर्थन र सहयोगले हो हामी अगाडि बढ्ने भनेको, होइन? हामीले कन्टेन्ट दिन्छौँ, त्यो कन्टेन्टलाई नेगेटिभ, पोजिटिभ, सकारात्मक प्रतिक्रियाहरू तपाईँहरूले नै हो दिने भनेको। एउटा कुरा यति भन्दै गर्दा मलाई के भन्न मन लाग्यो भने, हुन त आजको हिरो हाम्रो दिपक बज्राचार्य सर हुनुहुन्छ, प्रवीण भाइ भन्छु म उहाँलाई, प्रवीण सिंह हाम्रो डान्स डाइरेक्टर, त्यसै गरी सञ्जय लामाजी हुनुहुन्छ लगायत गीतमा प्रत्यक्ष अप्रत्यक्ष जति पनि सरोकार राख्नुहुन्छ उहाँहरू आजका हिरो हो। म भनेको त पर्दा पछाडि बसेर गाइड गर्ने मान्छे मात्रै हुँ। मेरो घरमा जम्मा हाम्रो बुवा आमाका चारजना छोरा छोरी हौँ हामी। म जेठो छोरो हुँ, म माथि दिदी हुनुहुन्थ्यो। जेठो छोरोको काँधमा अलिक ठुलो नै जिम्मेवारी हुँदो रहेछ। त्यो मैले जतिखेर म बाल्यकाल थियो, मेरो 7-8 वर्षको उमेर थियो, त्यतिखेरदेखि नै महसुस गरेको हो। अनि जिम्मेवारी बढी भएको कारणले गर्दाखेरि गाईबस्तुलाई घाँसपात गर्नुपर्ने, त्यसै गरी घरका अरू कामहरूमा एकदमै बाहिर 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 हुनुपर्ने। घरमा मिठो मिठो भएको कुरा चाहिँ मेरा भाइ बहिनीहरूले सबै खाइदिएर सक्थे क्या, अलिकति मात्रै बाँकी रहन्थ्यो, थोरै मात्रै। त्यो थोरै मिठोमा नै मलाई बढी सन्तुष्टि हुन्थ्यो। त्यसकारण तर त्यो थोरै मिठोमा मात्रै सन्तुष्टि हुन्छ भनेर अहिले मैले जुन जिम्मेवारी लिइरहेको छु त्यसले पुग्दैन रहेछ, किनभने अरूका सन्तुष्टिहरू पनि यसमा जोडिँदो रहेछ। मलाई थोरै मिठो भए पनि पुग्ने, तर मेरो टिमलाई जति टिमलाई छ सबैलाई बाँड्नुपर्ने भएको हुनाले अलिकति धेरै नै मिठो चाहिने रहेछ। यो अलिकति बढी जिम्मेवारी लिएका छौँ हामीले यसपालि।
चलचित्र मारुनीको यो आज पहिलोपल्ट सार्वजनिक भएको भिडियो, यसले एउटा राम्रो लक्षण देखाएको छ। म इन्टायर टिम, विशेष गरी यसको निर्माण टिम, पुनमजी, कृष्णजी मेरो पुरानो साथी पनि हुनुहुन्छ चलचित्रभन्दा बाहिर, नवल नेपाल प्रमाणित डाइरेक्टर, उहाँको कन्सेप्ट होला यो गानाको। दीपक बज्राचार्यले धेरै पछि उहाँको सङ्गीत र स्वर सुन्न पाइयो, बहुत राम्रो उत्कृष्ट गीत। विशेष गरी प्रवीण सिंहले मेरो अगाडिको चलचित्रमा पनि पुरा गाना गरेको थियो यात्रामा। यसपल्ट साह्रै राम्रो कोरियोग्राफी गरेको पाएँ मैले।
सङ्गीत त धेरै गरियो लाइफमा, जस पहिलोचोटि भनौँ फिल्ममा पनि काम गर्ने मौका पाइयो। हाम्रो पुनम दिदीको विश्वास हो, उहाँलाई जान्छ यसको श्रेय। हामीले आफ्नो तर्फबाट त केही पनि कमी राखेन जस्तो लाग्यो। हामीले सक्दो मेहनत गऱ्यौँ। शब्द हाम्रो रिकी आज आउनु पनि यतै कतै होला सायद, रिकीले लेख्यो। एज युजल हाम्रो मनमगनदेखिको हाम्रो सहकार्य भइरहेको थियो, त्यही क्रममा हामीले यो गीत बनायौँ। तर अझ भर्खर भित्र हेर्दाखेरि मेरो गीतले अर्कै खालको ज्यान पाए जस्तो मैले फिल गरेको छु। Thank you so much. यो गीतमा जति पनि पार्टिसिपेट हुने सबैलाई म thank you दिन चाहन्छु। मेरो सङ्गीतलाई अर्कै खालको जीवन्त पाए जस्तो मैले फिल गरेको छु। I believe मन पराइदिनुहुन्छ होला। फिल्ममा सबभन्दा पहिला त मलाई खुसी लागेको कुरा यो तपाईँको गीत फिल्मको हाम्रो मेन हामीले उसमा राखेका छौँ भनेर भन्नुभयो दिदीले। Thank you so much त्यसको लागि। मेहनत सबैले नै गरिरहेको हुन्छ, हामीले पनि यसमा गरेका छौँ। अब खालि प्रतीक्षा हाम्रो दर्शक श्रोताहरूले यसलाई कसरी लिनुहुन्छ।
So please.
यो हाम्रो म्युजिक भनेको चिज अब बिना बाजा त गाह्रै हुन्छ होइन। यो I believe यो भाषण गर्ने माइकमा गीत गाउन चाहिँ नदिनु होला प्लिज। म बरु I promise, मैले दिदीलाई पनि भनेको थिएँ, यो फिल्मको एउटा गीत गायो सिद्धियो भन्ने खालको त्यस्तो कमर्सियली मैले यो फिल्मलाई लिएको छैन। यो फिल्मलाई मैले आफ्नै मैले एकदमै आफ्नै एउटा अर्को एउटा मेरो क्रिएसन हो। म प्रोग्रामहरूमा हाम्रो मिडिया साथीहरूलाई म एकदम प्रमिस गर्छु, प्रोग्रामहरूमा मेरो कन्सर्टहरूमा विथ फुल म्युजिक म गाएर सबै दर्शकहरूलाई सुनाउनेछु। फिल्मलाई पनि म केही मेरो तर्फबाट केही योगदान त्यही अनुसार हुन्छ भन्ने आशा राख्दछु। इच्छा गरेको त्यो अनुसार मैले प्लेटफर्म पाएँ। मैले जस्ट आफ्नो एकदमै स्वतन्त्र भएर मैले काम गर्ने मौका पाएँ यो म्युजिकमा। म आफै चाहिँ खुसी छु यो म्युजिकमा। I believe अझ भिडियोले त यसलाई अझ अझ त्यसलाई चाहिँ एनहान्स गरेको छ। I believe सबैले मन पराइदिनु हुनुहुन्छ होला। Thank you so much once again सबैलाई।
यो टिमसँग काम गर्नु मेरो लागि सौभाग्यको कुरा हो। साम्राज्ञी म्याम, पुष्प सरसँग काम गर्नु पनि धेरै ठुलो लाइक राम्रो कुरा हो। अनि आज हाम्रो लागि ठुलो दिन हो। आशा छ तपाईँहरूलाई यो गाना मन पर्यो। Thank you.
कुशाग्रलाई सम्झन चाहन्छु। उहाँहरूले एकदमै राम्रो काम गर्नुपर्छ, स्पेसल्ली पुष्प भाइले, जो अझै पनि देख्नु त हामीसँग सँगै हुनुहुन्छ उहाँ। र साथै साम्राज्ञीको बारेमा भन्नुपर्दाखेरि चाहिँ ऊ मसँग धेरै क्लोज भइसकेको छ र ऊ मेरो एकदमै नजिक भएको। उसको बारेमा भन्दाखेरि मलाई मेरो छोरीको फिल हुन्छ, बहिनीको फिल हुन्छ, साथीको फिल हुन्छ। आज एउटा इन्डस्ट्रीको छोरी मात्र नभएर ऊ पुरै एउटा देशको नै छोरी बनेकी छन्। यसरी नै अगाडि जाऊ भन्न चाहन्छु।
सो फर्स्ट अफ अल म thank चाहिँ म पुष्प दाईलाई thank you भन्न चाहन्छु। उहाँले मलाई चाहिँ हुन्छ नि ट्रस्ट गरेर यो मुभीको लागि मलाई पुनम दिदीसँग कुरा गर्नुभयो। एन्ड thank you Punam दी, मलाई ट्रस्ट गर्नुभयो तपाईँले।